न रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समयचक्रमा स्वागत छ, म प्रकाश। नेपालमा राजनीतिको दुर्दशा देखेर मानिसहरूले भन्ने गर्छन् कि यो देश पशुपतिनाथले नै जोगाइरहेका छन्। तर अब यो देशमा पशुपतिनाथलाई चाहिँ कसले बचाइदिने हो, त्यो बहस हुने अवस्था सिर्जना भइसकेको छ। हुनलाई पशुपतिनाथको मन्दिर विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र हो, तर बाँदरको हातमा नरिवल भने झैँ पशुपतिनाथको गरिमामाथि नै प्रहार गर्ने अरू कोही नभएर हामी नेपालीहरू नै अगाडि छौँ। त्यसमा पनि पशुपति क्षेत्रको विकासको कसम खाएर पदाधिकारी भएकाहरू समेत उटपट्याङ कर्ममा मुछिन थालेका छन्। नेकपाका युवा नेता योगेश भट्टराईको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हालसालै पशुपति क्षेत्र विकास कोषको सदस्यमा अर्जुन प्रसाद बास्तोलालाई नियुक्त गर्यो। उनै बास्तोलाले पशुपतिको मूल मूर्तिको तस्बिर सार्वजनिक गरिदिए भन्ने विषय बाहिरिएको छ। धेरैले भनेका छन् यो त पशुपतिनाथप्रतिको मजाक र अपमान हो। आराध्य देव भगवान पशुपतिनाथको गरिमा र मर्यादामाथि यसपटक फेरि अमर्यादित हरकत भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य समेत मुछिने गरी मन्दिरको मूल मूर्तिको तस्बिर सार्वजनिक भएको छ। पशुपति क्षेत्र विकास कोषमा करिब 2 महिना अघि सदस्यमा नियुक्त भएका आफूलाई संहिता शास्त्री बताउने अर्जुन प्रसाद बास्तोला समेतको समूहले मूल मूर्तिको तस्बिर सार्वजनिक गरेको मामिला बाहिर आएको छ। पशुपतिको ज्योतिर्लिङ्ग अर्थात् मूल मूर्तिको तस्बिर सार्वजनिक गर्न त के पशुपतिनाथ मन्दिरमा फोटो खिच्न समेत वर्जित छ। तर पशुपति क्षेत्र विकास कोषका सदस्यहरू नै फोटो सार्वजनिक गर्ने तहमा उत्रिएपछि चौतर्फी आलोचना भइरहेको छ।
फेसबुकमा जसरी आयो त्यो खासमा त्यसरी आउन नहुने थियो नि। र जसले खिच्नुभयो त्यो खिच्ने मान्छेले चाहे स्वदेशीले खिचेको होस् चाहे विदेशीले खिचेको होस्, त्यो त्यहाँ लेखेकै छ कि क्यामेरा चाहिँ त्यहाँभित्र लान चाहिँ अलाउ छैन, लान पाइँदैन, त्यहाँ लेखेकै छ भने डेफिनेटली उहाँले त्यो लेखेको कुरा त हेर्नुभयो होला। त्यो नियमलाई उल्लङ्घन गरेर त्यो खिच्दाखेरि त्यहाँ सुरक्षा व्यवस्थापनमा खटिएका मान्छेहरू पनि थिए होला। पशुपति क्षेत्र विकास कोषको त्यहाँ एउटा सुरक्षाको दृष्टिकोणले पनि त्यहाँ केही कुराहरू राखिएको थियो होला। त्यो संयन्त्र चाहिँ कमजोर भयो, त्यस कारणले त्यो संयन्त्र कमजोर भयो एउटा पशुपति विकास कोषको संयन्त्र। र अर्को कुरा चाहिँ जसले खिच्यो त्यो खिच्ने मान्छेले चाहिँ जानी जानिकन होइन त्यो कुरालाई बाहिर ल्याउनको निम्ति त्यो खिच्या हो। र त्यसले गर्दाखेरि दुई तिनवटा कुराहरू हाम्रो पशुपतिनाथको कमजोरीको कुरा बाहिर आयो, पशुपति क्षेत्र विकास कोषको, र पशुपतिनाथको जुन एउटा असाध्यै गरिमामय तस्बिर त्यो गरेर खिच्नै मिल्दैन, त्यो तस्बिर त ल्याउनै मिल्दैन। त्यस्तो चिज ल्याउनाले त्यहाँभित्रका गोपनीयताका कुराहरूलाई पनि चाहिँ त्यसमा गोपनीयताका कुराहरू पनि रहेनन्। त्यस कारणले ती कुराहरूलाई नियतवश बाहिर ल्याउन खोजियो के।
सिधै प्रत्यक्ष रूपमा नै क्यामेराले खिचेर अथवा मोबाइलले खिचेर यसरी तस्बिर आउनु भनेको चाहिँ दुःखद हो र त्यहाँको सुरक्षाको संवेदनशीलतामाथि अत्यन्त ठुलो जटिल प्रश्न पनि हो। एकचोटि होइन, बार बार धोका खाइरहेको छ, बार बार मानिसहरूले च्यालेन्ज गरिरहेका छन् पशुपति क्षेत्र सुरक्षित छैन है भनेर। केही महिना अगाडि पनि यहाँहरूले जानकारी पाउनु भएकै होला, पशुपतिमा विश्वरूपामा अनि पशुपतिको पश्चिम गेटबाट भित्र छिर्ने बित्तिकै भन्न त्यो छेउमा बमहरू राखिएको भन्ने कुराहरू पनि आएको थियो। बमलाई सेनाले डिस्पोजल पनि गर्यो। त्यो यस्तो संवेदनशील चिजहरू पशुपतिको मन्दिरभित्र कसरी बम जान्छ, कसरी त्यहाँभित्र गएर मान्छेहरू खिच्न खोज्छन्। एउटा सोझा साझा मान्छेहरूले गएर पशुपतिमा प्रसाद चढाउनु पर्यो भनेदेखि त्यहाँ त्यति साह्रो संवेदनशीलता अपनाइएको देखिँदैन। भनेदेखि यहाँ चाहिँ फोटो खिच्न चाहिँ कसरी, कसको निर्देशनमा भएको, के कारणले भएको, अथवा जानी जानी हो या अन्जानपूर्वक भएको, त्यो त खिच्नेवालालाई नै थाहा होला। तर यसरी सामाजिक सञ्जालमा बाहिर आउनु राम्रो चाहिँ पटक्कै होइन भन्ने कुरा चाहिँ हामीले लागेको छ।
पशुपतिनाथको मूल मन्दिरको मूल मूर्ति नै यसरी सार्वजनिक हुँदा पशुपतिनाथको गरिमामा आँच आउने र धार्मिक आस्थामा खलल पर्ने जानकारहरू बताउँछन्। पशुपतिनाथको मूर्ति सार्वजनिक गर्नु परम्परा र पशुपति मन्दिरको मान्यता विपरीतको कार्य भएकाले यस्तो कार्य गर्नेलाई सजायको दायरामा ल्याइनुपर्ने माग गरिएको छ।
पशुपति क्षेत्रको जस्तो कानुन छ, अब त्यही कानुन अनुसारले नै गर्ला, नियम कस्तो बनाएको छ। तर अब हामीहरूले यहाँ यस्तो हुनुपर्छ भनेर भन्दैमा त पक्कै पनि त्यो नहोला नै, तर त्यहाँ जुन पशुपति क्षेत्र विकास कोषले र सरकारको मापदण्डले त्यस्ता गैर कानुनी कार्य गर्नेलाई के कस्तो सजाय तोकिएको छ त्यो सजाय अनुसार हुनुपर्दछ। तर सजाय अरू कुरा भए पनि नभए पनि गर्नु यस्ता खालका गतिविधिहरू दोहोरिनु हुँदैन। यसले गर्दाखेरि पशुपतिको मान मर्यादामा धक्का पुग्छ। पशुपतिको।
कस्तो भने पशुपतिनाथ चाहिँ आजसम्म पशुपतिनाथकै कृपाले आफ्नै एउटा शक्तिले मात्रै बाँचिराखेको जस्तो भनौँ न एउटा रहिरहे जस्तो हामीले देख्यौँ। तपाईँले ठिकै भन्नुभयो, मैले पनि 1-1.5 महिना अगाडि सञ्चार माध्यममा पढेको थिएँ। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवज्यूसँग पनि मैले यस विषयमा जिज्ञासा राखेको थिएँ, के हो यो बम राखेको यस्तो किसिमको घटना बाहिर सार्वजनिक भएको छ भन्दाखेरि त्यो विषयमा आवश्यक कारबाहीहरू भइसकेका छ भनेर मैले उत्तर पाएँ। त्यसपछि मैले यस विषयमा अरू मेरो सार्वजनिक मेरो विचारहरू गरिनँ। तपाईँले भने जस्तै मलाई पनि जहाँसम्म लाग्छ कि पशुपति क्षेत्र मन्दिर परिसरमा जुन चाहिँ छ यो भनेको चाहिँ नेपालका लागि मात्रै होइन, यो संसारभरिका हिन्दूहरू, ओमकार परिवार, सिख, जैन, बुद्धिस्ट, प्रकृति पूजक, किराँत धर्मावलम्बी सम्पूर्णको आस्था हो पशुपतिनाथ भनेको। र अहिले जसरी एउटा सामान्य ढङ्गबाट हेरिराखिएको छ, त्यहाँ जसले जे मनपरी गरे पनि हुने जस्तो अहिले देखियो, यो सुनियोजित रूपमा कसैले गरिराखेको हो। तर यसका निम्ति पशुपतिनाथको व्यवस्थापन जुन छ, पशुपति क्षेत्र विकास कोष, यो चाहिँ एकदमै सक्रिय हुनपर्छ र आफ्नो यसले सजगता अपनाउनुपर्छ।
पशुपतिनाथ मन्दिरमा अरू बेला पनि विभिन्न शङ्कास्पद क्रियाकलापहरू हुने गरेका छन्। 3 दिन अघि अर्थात् गएको शनिबार भारतको जगन्नाथपुरीबाट आएको समूहसहित कर्मकाण्ड सम्मेलन गर्ने कार्यक्रम थियो। कार्यक्रममा जगन्नाथपुरीबाट करिब 70 जना सहभागी हुने बताइएको थियो, तर 7 जना जति भारतका र केही नेपालीहरूले कर्मकाण्ड सम्मेलन गरेका थिए। खासमा त्यो कर्मकाण्ड सम्मेलन भन्दा पनि झारो टार्ने कार्य भएको जानकारहरू बताउँछन्। सोही सम्मेलनका क्रममा जगन्नाथपुरीबाट ल्याइएको महादेवको मूर्ति पशुपति क्षेत्रमा प्रतिस्थापन गर्ने कार्यक्रम तय गरिएको थियो। कर्मकाण्ड सम्मेलनकै क्रममा मूल मूर्तिको फोटो सार्वजनिक भएपछि मूर्ति स्थापना गर्ने विषय विवादित हुन पुग्यो। कर्मकाण्ड सम्मेलन पशुपति क्षेत्र विकास कोषका सदस्य अर्जुन प्रसाद बास्तोलाकै सभापतित्वमा भएको थियो। पशुपति क्षेत्रमा मूर्ति स्थापना गर्ने विषय बाहिरी हल्ला मात्रै भएको कोषले दावी गरेको छ।
छैन, हामी कहाँ कुनै आधिकारिक रूपमा औपचारिक रूपमा केही पनि कुरा आएको छैन। जगन्नाथबाट एउटा त्यहाँको टोली आएको थियो, दुईवटा टोली आइसक्यो। जगन्नाथ मन्दिर प्रशासकहरू नै आउनुभएको थियो र एउटा मैत्रीपूर्ण भेटको रूपमा मात्रै हामीले लिएका छौँ र त्यो खालको अनौपचारिक रूपमा चर्चा चलेको हामीले पाएका थियौँ। तर हामीले पुरातत्व विभाग लगायतकासँग स्वीकृति नलिई त्यो खालको कुनै पनि कुरा हुन सक्दैन भनिसकेपछि त्यो उहाँहरूको त्यसपछि कुनै पनि कुरा आएको छैन र आधिकारिक रूपमा चाहिँ हामीले अहिलेसम्म कुनै पत्र प्राप्त भएको पनि छैन।
पशुपति क्षेत्र विकास कोष कुनै न कुनै विषयमा केही समय यता निरन्तर विवादित भइरहेको छ। पशुपति क्षेत्रभित्रको शिव मन्दिरमा डोजर चलाउने, विश्वरूपको मन्दिरको दुर्दशा सिर्जना गर्ने, सडक र पदमार्ग कङ्क्रिटको बनाउने जस्ता कार्य विवादित बनेका छन्। भारतको सहयोगमा तिलगङ्गामा निर्माण भएको नेपाल भारत मैत्री पशुपति धर्मशाला त कोषले ठेक्का आह्वान गरेर निजी क्षेत्रलाई भाडामा लगाएको छ। 19 रोपनी जमिन र 80 कोठाको धर्मशाला भाडामा लगाए बापत कोषले 8,75,000 मासिक भाडा पाउनेछ। 19 रोपनी जमिनको चल्तीको मासिक भाडा नै 15 लाख र 80 कोठाको मासिक भाडा 4 लाख हुन्छ। अर्थात् 20 लाख रुपैयाँ मासिक भाडा आउने सम्पत्ति कोषले 8 लाख रुपैयाँमा निजी क्षेत्रलाई सुम्पिएको भन्दै चौतर्फी आलोचना भएको थियो। पशुपतिनाथको मूल मूर्ति प्रसारण गर्ने रहर पटक्कै होइन, समस्त हिन्दूहरूको आस्थामाथि चोट पुर्याउने नियत पनि होइन। तर सार्वजनिक नै भइसकेपछि हामीले लुकाएर यो तस्बिर लुक्ने पनि होइन। सनातनदेखि चलिआएको पशुपतिनाथ मन्दिरको आफ्नै विशेषता, नियम र मान्यताहरू छन्। परम्परा, चलन र धार्मिक रिवाज पालना गर्नु पशुपति क्षेत्र विकास कोषको परम कर्तव्य हो। तर विवादमा परेका छन् कोषकै एक सदस्य। यो मामिला छानबिन हुनुपर्ने आवाज उठिरहेको छ। पशुपतिनाथको मन्दिरका नियम के कति पालना हुन्छन्, यहाँको व्यवस्थापन के कस्तो छ, यो विषय पनि हामीले खोजेका छौँ।
प्रस्तुत गर्नेछौँ छोटो विश्रामपछि। पशुपतिनाथको मन्दिरमा मै हुँ भन्ने प्रभावशाली मानिसहरू समेत श्रद्धाले शिर निहुराउन पाउँदा आफूलाई भाग्यशाली ठान्छन्। जीवनमा एकपटक मात्रै भए पनि पशुपतिनाथको मन्दिरमा पुग्न सकियोस् भन्ने कामना कैयनले पालेका हुन्छन्। छिमेकी मुलुक भारतबाट नेपाल आउने त्यहाँका राष्ट्राध्यक्ष हुन् या प्रधानमन्त्री, जो कोहीका लागि पशुपतिनाथ पहिलो गन्तव्य बन्छ। विश्वभरका हिन्दूहरूको आस्था पशुपति मन्दिरमा हुने गर्छ। तर यो मन्दिरको मर्यादा कसले कति राख्न सकेको होला? मङ्गलबार यो टेलिभिजनको क्यामेरा पशुपतिनाथ मन्दिर क्षेत्र पुग्दा यस्ता दृश्यहरू पनि देखिए, जसबाट मन्दिरलाई त जिम्मेवार पदाधिकारीहरूले मजाक नै सम्झेका रहेछन् भन्ने स्पष्ट भयो।
यो हो विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर भगवान श्री पशुपतिनाथको मन्दिर। यो मन्दिर यसकारण पनि महत्त्वपूर्ण छ कि यहाँ केही खास विशेषताहरू छन् जुन अन्य हिन्दू मन्दिरहरूमा छैनन्। जस्तो यो मन्दिरमा गैर हिन्दूहरूलाई प्रवेश निषेध छ। यहाँको मुख्य मन्दिरभित्र तस्बिर खिच्न समेत पाइँदैन। तस्बिर खिच्न मात्रै होइन, मन्दिरभित्र क्यामेरा, मोबाइल फोन, रेकर्डर लगायतका कुनै पनि इलेक्ट्रिक डिभाइसहरू लिएर जान समेत पाइँदैन। यो मन्दिर नेपालीहरूको मात्रै नभएर विश्वभरिका मानिसहरूको पनि साझा सम्पत्ति हो, किनकि पशुपति क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यसकारण पनि पशुपतिनाथ नेपाल र नेपालीका लागि मात्रै नभएर विश्वकै सम्पदा हो। यति भएर पनि पशुपतिनाथ क्षेत्रमा पटक पटक मजाक सरहको हरकत हुँदै आएका छन्। पशुपति क्षेत्र सम्बद्ध एवं कतिपय अवस्थामा पशुपति क्षेत्र विकास कोषकै जिम्मेवार पदाधिकारीहरूका कारण विवाद उत्पन्न हुने गरेको छ।
हुनपर्छ। सायद पशुपति विकास कोष पनि अब संवेदनशील भयो होला होइन। र चाहिँ एउटा यो राज्यको एउटा साह्रै महत्त्वपूर्ण निकाय हो जसले पशुपतिनाथको चाहिँ मन्दिर र वरिपरिको सम्पूर्ण कुराहरू, सम्पदा, त्यसै गरिकन चाहिँ हाम्रो समुच्च हिन्दू धर्मावलम्बीहरूको आस्था सबै कुराको निम्ति खडा भएको पशुपति क्षेत्र विकास कोष हो। र कोषमै संलग्न कोषकै केही कर्मचारी, सबैलाई त नभनौँ, कोषकै केही व्यक्ति को पनि संलग्नता जस्तो पनि त्यहाँ देखियो होइन। त्यसकारणले अब सदस्य सचिवज्यूहरू पनि अलिकति त्यस विषयमा चाहिँ अब त्यसमा संवेदनशील हुनुहुन्छ होला, राज्यको निकाय संवेदनशील हुन्छ होला भन्ने मैले अपेक्षा गर्छु। र जसले गरे हो त्यस्तोलाई त एकदम कारबाही गर्नुपर्छ।
पशुपतिनाथको मन्दिरमा मोबाइल फोन, क्यामेरा लगायतका वस्तु निषेध गरिएको छ। तर हेर्नुहोस् त यो दृश्य। दृश्यमा देखिए जस्तै यहाँ जाने भक्तहरूले निर्बाध रूपमा मोबाइल, क्यामेरा मन्दिरभित्र लगिरहेका छन्। निषेधित वस्तुहरू रोक्न यहाँ 24 घण्टा सुरक्षाकर्मी खटिन्छन्, तर तैनात सुरक्षाकर्मीको प्रभावकारिता केही देखिएन। त्यसैले त यहाँ पुग्ने भक्तजनहरूले सजिलै मन्दिरभित्र मोबाइल फोन लैजाने गरेका छन्। यसरी निर्बाध मोबाइल फोन लैजान पाउने भएपछि भित्र पुगेर कतिपयले तस्बिर पनि खिच्ने गर्छन्। मुख्य प्रवेशद्वारमै मोबाइल फोन, क्यामेरा लैजान र तस्बिर खिच्न निषेध भन्ने बेहोराको सूचना बोर्ड राखिएको छ। यस्तो सूचनाको कसैलाई प्रभाव छैन।
कहाँबाट आएको?
बाजुराबाट।
बाजुराबाट आएको। भित्र भिडियो खिचिरहेको थियौ तिमीले?
होइन होइन,
अनि भित्र मोबाइल लान पाइन्छ भन्ने, पाइँदैन भन्ने थाहा छैन?
थाहा छ थाहा
मोबाइल त खल्तीमा लानु मिलिहाल्छ नि, त्यस्तो त।
लान मिलिहाल्छ?
मोबाइल सबैले लगाएको छ नि, लगेको छ नि।
भित्र गएर चेकिङ छैन?
हजुर,
भित्र भित्र भित्र
चेकिङ छ।
चेकिङ छ
भित्र चेकिङ छ?
होला।
मोबाइल भित्र लग्यो कि लगेन तिमीले?
लगे।
मोबाइल सबैले लगेको होला, हामीले पनि चेकिङ केही गर्नु भएन। हाम्रो खल्तीमा मोबाइल थियो, अब यहाँ बाहिर कोसँग राख्नु होइन।
यस्तो हुनुपर्छ, मोबाइलको लागि पनि सेक्युरिटी हुनुपर्छ मेन कुरा होइन। अब कसैले मोबाइल कोही टाढादेखि आएको हुनसक्छ, कसैको साथी हुँदैन नि त। सबै भित्र जाँदाखेरि मोबाइल त बाहिर राख्ने कुरो आउँदैन पब्लिक एरियामा। भित्र अब बाहिर सेक्युरिटी भयो भने सजिलो पनि हुन्छ है। यदि अब भित्र फोटो खिच्नको लागि मनाइ छ भने त्यो पनि राम्रो हुन्छ, किनकि अब स्ट्रिक्ट छ, प्रहरीहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, त्यसो गरे पनि त्यसरी नै गर्न सकिन्छ। त्यो चाहिँ भित्र खिचिरहनु भएको थियो, उहाँलाई चाहिँ थाहा नभएर पनि हुनसक्छ, कसैले चाहिँ अब थाहा हुँदाहुँदै पनि खिच्नुहुन्छ है।
हामीले
हामीले लगेन मोबाइल चाहिँ।
लानु भएको थियो, यहाँ रेकर्ड ऊ भइरहेछ, क्यामेरामा आइरहेछ।
थाहा भएन, त्यही भएर।
कसैले न यहाँ राख्नु भनेन?
राख्नु चाहिँ भन्नु भएन, भित्र गएपछि नचलाउनु चाहिँ भन्नुभएको थियो, अनि हामीले गोजीमै राखेर हिँड्यौँ।
तपाईँको नाम?
भवानी तिमल्सिना।
कहाँबाट आउनुभएको?
हामी चाहिँ ललितपुरबाट, अनि हामी चाहिँ सोसल मोबिलाइजेसन पढ्छौँ काठमाडौँ ट्रेनिङ सेन्टरमा, अनि त्यहाँबाट चाहिँ हामीलाई फिल्डमा लिएर हिँडेको थियो, त्यहीँबाट आयौँ।
त्यो सबै ठाउँमा ध्यान पुग्दैन होइन। त्यो कमजोरी भयो, अब त्यो कसरी भयो, अब त्यो झुक्किन्छ, त्यो लान दिन नहुने हो हुन चाहिँ होइन, दिन नहुने हो, निषेध गर्नुपर्ने हो प्रवेशमा चाहिँ त्यो क्यामेराहरू लान, मोबाइलहरू लान होइन, बाइनोकुलरहरू यस्तो लान चाहिँ निषेध गर्नुपर्ने हो।
मेन चाहिँ लान दिनु नहुने हो नि होइन?
तर खै अब अहिलेसम्म चाहिँ लिएरै गएको देखिन्छ होइन। त्यही भएर नि अब यो विकृति भयो भनौँ न, अब फोटो खिच्यो आउट भयो।
मन्दिरभित्र तस्बिर लिन प्रतिबन्ध छ। जब मन्दिरभित्र निर्वाध मोबाइल फोन लैजान पाइन्छ भने कुनै पनि व्यक्तिले मन्दिरभित्र रहेका संवेदनशील क्षेत्रको तस्बिर खिच्दैन भन्ने ग्यारेन्टी कसले गर्छ? पशुपतिनाथको क्षेत्रभित्र जुत्ता चप्पल लैजान बाहिरैबाट प्रतिबन्ध छ, तर यहाँका जिम्मेवार व्यक्तिहरू नै निर्वाध जुत्ता चप्पल लगाएर भित्र पुग्ने गरेका छन्। सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर पशुपतिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, कोषका सुरक्षाकर्मी 24 घण्टा खटिन्छन्, तर यी सुरक्षाकर्मीले प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी पूरा गरेको देखिएन। यस विषयमा कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालसँग कुरा गर्दा मोबाइल फोन निर्वाध रूपमा लैजाने गरेको स्वीकार गर्दै मन्दिरभित्र मोबाइल फोन निषेध गर्नका लागि छुट्टै लकरको व्यवस्था गर्न लागेको जानकारी दिए।
तर यो हामीलाई एउटा शिक्षा पनि भयो कि अब दीर्घकालीन रूपमा हामीले समाधान गर्नुपर्छ नि। हामीले केही लकरहरू निर्माण गरिसकेका छौँ। लकरमा मोबाइल राखेर जान सक्ने एउटा सुविधा दिएर भित्र मन्दिरमा चाहिँ मोबाइल या क्यामेरा कुनै पनि लानै नपाउने गरी हामी व्यवस्था गर्ने तयारी गरिरहेका छौँ। र अहिले चाहिँ सबैका हात हातमा मोबाइल हुने र मोबाइलमै क्यामेरा जडित हुने हुनाले गर्दाखेरि पहिला जस्तो एउटा क्यामेरा हुने, क्यामेरा लकरमा राखेर भित्र जाने, बाहिर आएर लिने जुन हामीले व्यवस्था गरेका थियौँ, अब अहिले सानो डिभाइस, सानो एउटा यन्त्र भित्र जाने र त्यहाँ चाहिँ लुकीछिपी भए पनि भित्रको जुन खिच्ने एउटा ऊ बढ्यो। यसले गर्दा हामी अझै संवेदनशील छौँ र अब निकट भविष्यमा नै हामी यसको दीर्घकालीन समाधान गर्ने गरी, अर्थात् हामी लकरको व्यवस्था गरेर सम्पूर्ण मोबाइलहरू लकरमा राखेर मात्रै भित्र जान पाउने र कसैले लुकीचोरी लिएर गएको भने त्यसमा चाहिँ हामी कडाभन्दा कडा कारवाही गर्ने गरी।
सदस्य सचिव ढकालले मन्दिरभित्र प्रवेश गर्न जाने भक्तहरूलाई कोषले व्यवस्था गर्ने लकरमा जुत्ता चप्पल जस्तै गरी मोबाइल फोन बाहिरै राखेर जानुपर्ने व्यवस्था गर्न लागि जानकारी दिए। कोषका सदस्य सचिवले त भन्नका लागि भनिदिए, मन्दिरको सुरक्षाका लागि प्रयास जारी छ, तर पशुपतिनाथ मन्दिरभित्र भइरहेका यस्ता गैरकानुनी र अराजक क्रियाकलाप कसले रोक्ने?
देखिहाल्नुभयो मूल मन्दिरभित्रको लापरवाही। यो लापरवाही गर्ने हिम्मत भक्तहरूलाई त्यसै आएको होइन। नेपालमा जहाँ जे गरे पनि कुनै कारवाही हुँदैन भन्ने आम बुझाइ छ। त्यही आम बुझाइ पशुपतिनाथको मन्दिरमा पनि प्रकट हुँदै गएको छ। मन्दिरभित्रै तस्बिर लिने, मोबाइल, क्यामेरा, अडियो रेकर्डर बोकेर पुग्नेहरू धेरै छन्। कतिपयले त भित्र तस्बिर पनि खिच्छन्। नियम उल्लङ्घन गर्दा आनन्द महसुस गर्नेहरूले दण्ड सजाय पाउँदाको अनुभूति गर्न पाएका छैनन्, किनभने दण्ड सजाय दिनुपर्ने तहमा बसेकाहरूलाई सरकारी सम्पत्ति कुन ठेकेदारलाई बुझाउँदा आफूलाई के लाभ हुन्छ भन्ने चिन्ता मात्रै छ। यसपछि मूल मूर्ति सार्वजनिक गरेको आरोप खेपिरहेका पशुपति क्षेत्र विकास कोषका सदस्य अर्जुन प्रसाद बास्तोलाको विवादित छविबारे चर्चा गर्नेछौँ छोटो विश्रामपछि। राजसंस्था पक्षधर विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियका उपाध्यक्ष थिए अर्जुन प्रसाद बास्तोला। पूर्व राजा ज्ञानेन्द्र शाह र जगन्नाथपुरी पीठका शङ्कराचार्यसँग पूर्व राजाको अनौपचारिक तस्बिर सुटुक्क खिचेर नेपालका मिडियामा दिए बापत उनलाई कारबाही गरिएको थियो। संस्था विवादित नबनोस् भनेर बास्तोलालाई राजीनामा दिन बाध्य पारिएको थियो।
तस्बिरको दुरुपयोग गरेको आरोपका कारण विश्व हिन्दू महासंघबाट हात धुन बाध्य भएका बास्तोला यति बेला पशुपति क्षेत्रको मूल मूर्तिको तस्बिर सार्वजनिक गरेको विवादमा मुछिएका छन्।
यिनी हुन् अर्जुन प्रसाद बास्तोला। बास्तोला आफूलाई संहिता शास्त्री हुँ भन्ने गर्छन्। संहिता भन्नाले नियम, विधि र विधि व्यवहार भन्ने बुझ्ने गरिन्छ। विधि र नियमका विज्ञ हुँ भन्ने बास्तोला विवादै विवादमा फस्ने गरेका छन्। पशुपतिनाथको ज्योतिर्लिङ्गको तस्बिर सार्वजनिक गर्ने व्यक्तिका रूपमा बास्तोलाको नाम यति बेला विवादमा छ। फेसबुकको ग्रुपमा बास्तोलाले ज्योतिर्लिङ्गको फोटो सार्वजनिक गरेको विषय सार्वजनिक भएपछि यिनी विवादित भएका छन्। अझै रोचक कुरा त के छ भने बास्तोला हालै पशुपति क्षेत्र विकास कोषको सदस्यमा नियुक्त भएका व्यक्ति हुन्। बास्तोलाका विषयमा धार्मिक क्षेत्रमा अनेकन टिप्पणी हुने गरेका छन्। अधिकांश टिप्पणी बास्तोलाको नकारात्मक छवि बनाउनकै लागि उपयोग हुने गरेको जानकार बताउँछन्। पशुपति ज्योतिर्लिङ्गको तस्बिर सार्वजनिक गर्न त के, पशुपति मन्दिरभित्र तस्बिर खिच्न समेत नपाइने नियम छ। बास्तोलाले त तस्बिर नै सार्वजनिक गरेको विषय बाहिर आएपछि उनी यति बेला विवादमा परेका छन्। बास्तोलाको वर्तमानको यो हरकत र विगत बीच केही मेल पनि खान्छ। कुनै बेला बास्तोला पूर्व राजा ज्ञानेन्द्र शाह निकट हिन्दू विश्व महासंघ अन्तर्राष्ट्रियका उपाध्यक्ष थिए। 2 वर्षअघि पूर्व राजा ज्ञानेन्द्र शाह भारतको जगन्नाथपुरीको दर्शन गर्न दक्षिण भारत पुगेका थिए। भ्रमण टोलीमा विश्व हिन्दू महासंघका उपाध्यक्ष बास्तोला पनि सँगै गएका थिए। पूर्व राजा शाहले जगन्नाथपुरीका शङ्कराचार्य निश्चलानन्द सरस्वतीसँग भेट गरे। अनौपचारिक भेटका क्रममा बास्तोलाले केही तस्बिर खिचे र ती तस्बिरहरू नेपालका मिडिया मार्फत सार्वजनिक गरे। पूर्व राजाको भ्रमण टोलीमा गएर पूर्व राजाकै हित विपरीत तस्बिर सार्वजनिक गरेको भन्दै उनको आलोचना भयो। कारबाही गर्नुभन्दा राजीनामा माग गर्न उपयुक्त हुने निष्कर्ष निकालेर महासंघले बास्तोलाको राजीनामा मागेर उनलाई महासंघबाट निष्कासन गर्यो।
उहाँ चाहिँ पहिला हाम्रो विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले हामीबाट उहाँ राजीनामा गरेर बाहिरिनु भएको छ। अहिले उहाँ पशुपति क्षेत्र विकास कोषमा हुनुहुन्छ र यस विषयमा मसँग भन्दा पनि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवज्यू या अर्जुन प्रसाद बास्तोलाज्यूसँगै यहाँले जिज्ञासा राख्नुभयो भने अझ राम्रो हुन्थ्यो कि।
अनुपयुक्त तस्बिर सार्वजनिक गरेका कारण विश्व हिन्दू महासंघबाट निष्कासनमा परेका बास्तोला यति बेला पशुपतिको ज्योतिर्लिङ्ग सार्वजनिक गरेको आरोपमा विवादित भएका छन्। बास्तोला आफूलाई संहिता शास्त्री बताउने गर्छन्। जानकारहरूका अनुसार संहिता शास्त्रीको उपमा उनलाई कसैले दिएको भने होइन, उनी आफैले सो घोषणा गरेका हुन्। नेपालका राजनीतिज्ञदेखि माथिल्लो तहका कर्मचारीहरू समेत आफ्नो सल्लाह बमोजिम मात्रै निर्णय गर्छन् भन्ने गफ लगाउँदै हिँड्ने गरेको उनी निकट स्रोतको दावी छ। भारत जाँदा त्यहाँ आफू नेपालको राजगुरु भएको भन्दै भ्रम छर्ने गरेका छन्। उडन्ते र झुटमा आधारित अभिव्यक्तिका कारण उनले पटक पटक आलोचनाको शिकार हुनु परेको जानकार बताउँछन्। संहिता शास्त्री बास्तोलाले भने ज्योतिर्लिङ्गको तस्बिर सार्वजनिक प्रकरणमा राजनीति भइरहेको प्रतिक्रिया दिएका छन्। क्यामेराका अगाडि बोल्न नचाहेका बास्तोलाले टेलिफोन कुराकानीमा छानबिन समितिले सत्य तथ्य पत्ता लगाउने बताए।
त्यो अहिले त्यो एउटा विवाद सिर्जना गरेका छन्, त्यो राजनीतिक विवाद हो है, त्यो मलाई टार्गेट गरेर गरेका छन्।
हजुर।
अब त्यो छानबिन समिति गठन गर्न भनिदिएको छु मैले,
हो, त्यो कुरा त हजुरले राखिदिनु पऱ्यो नि त गुरु। बाहिर त तपाईँलाई पोल्छन् मान्छेहरूले होइन, उनीहरूको स्वार्थ हुन्छ।
होइन होइन पोल्न दिनु न, त्यसले केही फरक पर्दैन, राजनीति गरे हुन् भने त्यो मलाई थाहा छ होइन।
हजुर
अब त्यो कसले गरे भन्ने पनि थाहा भइसकेको छ होइन।
हजुर।
त्यो मैले के भनेदेखि त्यो चाहिँ त्यो जिम्मेवारी मैले त्यसलाई दिएको छु, छानबिन कमिटी गठन गरेर छानबिन गरेर जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ भनिदिएको छु मैले। अब त्यो छानबिन चलन्जेलसम्म म केही पनि बोल्दिनँ है त।
ए ल ल।
पशुपतिनाथ मन्दिरको मूर्ति सार्वजनिक गरिनु पशुपतिनाथकै अपमान गर्नु सरह भएको विज्ञहरूले प्रतिक्रिया दिएका छन्। तस्बिर सार्वजनिक भएपछि पशुपति क्षेत्र विकास कोषले छानबिन गर्ने बताउँदै आएको छ। पशुपतिनाथको मन्दिरभित्र मोबाइल लैजान समेत रोक लगाउने निर्णय गरेको छ।
मूर्तिको तस्बिर सार्वजनिक गर्ने व्यक्तिको खोजी वा छानबिन गर्ने बताइएको छ। हालसम्मको दाबी अनुसार बास्तोला र उनकै समूहको यो मामिलामा संलग्नता छ।
आश्चर्य त के छ भने नेपालको संवेदनशील क्षेत्र मन्दिर, गुम्बा आदिमा कस्ता व्यक्ति कसरी माथिल्लो तहमा पुग्द रहेछन् भन्ने नै हो। बास्तोलालाई नजिकबाट चिन्नेहरूका अनुसार उनी कुनै संहिता शास्त्री पनि होइनन्। उनी आफैले आफूलाई संहिता शास्त्री भनेर घोषणा गरेका हुन्। भारततिर जाँदा आफू नेपालको राजगुरु हुँ भन्दै गफ हाँक्ने गरेको जानकारहरू उल्लेख गर्छन्। समयचक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षा सहित बिदा चाहन्छौँ। नमस्कार।